आमा बाउको सपना के, जब उनीहरू बुढाबुढी हुन्छन् हैन, उनीहरूको एउटै सपना के हुन्छ भने, जस्ट लाइक मेरो मम्मी अहिले भनौँ न अब यो उमेरमा भयो, बुढी भइसक्यो, 65 वर्ष भयो हैन। अब यो उमेरमा त आमाले काम गर्न सक्दैन हैन। अब यो उमेरमा आमा बाउ हरेकको क्या, आमा बाउलाई चाहिने भनेको यो उमेरमा एउटा साथ, आफ्नो छोराछोरीबाट साथ पाओस् हैन, आफ्नो छोराछोरीले एउटा माया दियोस् हैन, स्याहार सुसार गरोस् हैन, यही चाहँदो रहेछ क्या। सो यही कारणले गरेर पनि अब मैले पनि न्यु गोर्खा इन्टरनेसनलबाट दुबईको लागि अप्लाई गरेको छु हैन, दुबई जानको लागि। अनि अनफोर्चुनेटली यसरी सधैँ यो आमाको अनुहार हेर्न मन लाग्छ, सधैँ आफ्नो आमासँग बस्न मन लाग्छ हैन। त्यही कारणले पनि अब सायद अब पैसा चाहिन्छ, बिना पैसा केही हुँदैन हैन। अब आमालाई खुवाउनै पर्यो, यो घरको भाडा तिर्नै पर्यो हैन, आफ्नो घर होइन। त्यही भएर पनि सोची चाहिँ रहेको छु अब सकेसम्म बाहिर जाउँ भनेर। फेरि अनुहार हेर्छु है बिहान उठेर, फेरि अनि माया लाग्छ। अब मैले छोडेर गएँ भने एक्लै छ है, अनि के खाने कसो गर्ने, अब बिरामी सिरामी पऱ्यो भने अब कोही छैन हेर्ने भन्ने हिसाबले पनि अनि छोडेर जान मन लाग्दैन कि। त्यही हिसाबले अस्ति हामीले एउटा भिडियो बनाएको थियौँ, अब सकेसम्म अब एउटा बुहारी राम्रो एउटा भनौँ न आमालाई हेर्ने कुनै बुहारी छ भने हामी अब भनौँ न दसैँभन्दा अगाडि बिहे गरिदिन्छु भनेर मैले एउटा भिडियो बनाएको थिएँ। अब त्यहाँ चाहिँ धेरैजनाले अब कमेन्टहरू भनौँ न अब बुहारी चाहियो हो कि के अरे घरमा नोकर चाहियो हो, लट अफ भनौँ न कमेन्टहरू आएको थियो होइन। त्यस्तो केही नेगेटिभहरू नसोचिदिनु होला। बस आमा अब बुढी भयो, मेरो पनि उमेर गयो, 30 वर्ष पुगेँ म होइन, अब बिहे गर्नुपर्छ भनेर मैले एउटा भिडियो हालेको। किनभने अब के गर्नुपर्छ कसो गर्नुपर्छ, मेरो आमाले त गएर खोज्न सक्दैन होइन। त्यही भएर मैले यसरी टिकटकबाट केही भइहाल्छ कि राम्रो अब कुनै भनौँ न हाम्रो परिवार बुझ्ने, आमालाई बुझ्ने, मलाई बुझ्ने कोही छ भने कमेन्ट गर्नु होला, मेसेज गर्नु होला भनेर भनेको है, त्यति हो। अब कोही हुनुहुन्छ भने अझै पनि है मम्मी उता हेर्नु न,
हो।
कोही हुनुहुन्छ भने ल है, मेरो नम्बर टिकटकको उद्देश्यमा छ, म्यासेज पनि गर्न सक्नुहुन्छ, होइन भने मेरो नम्बर मैले टिकटकको अकाउन्ट के अरे टिकटकको प्रोफाइलमा राखिदिएको छु, वाट्सएप गर्न सक्नुहुन्छ है त। है मम्मी?
अँ।
ओके?
ओके।
ल रोजर गरिदिनु ल, जय नेपाल।